तर जनता के भन्छ भने नि, उसको घरको अगाडिपट्टि कालोपत्रे सडक छ, उसको हातमा मोबाइल छ, उसको घरमै धारा छ, साइडमा शौचालय छ, होइन, गाउँमा एम्बुलेन्स पनि छ, त्यो सबै चिज छ। यो बिचमा भयो नि, देख्नुभयो नि, प्रजातन्त्र आएपछि नि यो सबै भयो नि भन्दा हो नै भन्छ। तर फेरि के भन्छ भने यिनीहरूले गरेनन्, यिनीहरूले लुटे, यिनीहरूले खाए, यी भ्रष्ट हुन् भन्छ।
त्यस्तो होइन। यो कस्तो हो भन्दाखेरि एउटा जमात छ जो चाहिँ अब बाहिर गएर चाहिँ अमेरिका अथवा अरबको विकाससँग नेपाललाई तुलना गर्छ, त्यो पनि छ। त्यसपछि आफू बाहिर जानुको एउटा फ्रस्ट्रेसन को माथि प्रकट गर्छ भने नेपालको राज्यमाथि प्रकट गर्छ। बाहिर जाँदाखेरि चाहिँ अब सरकारी जागिर छोडेर मान्छे जापान गएको छ, होइन, सरकारी जागिर छोडेर मान्छे चाहिँ अमेरिका गएको छ। उसको सामाजिक जीवन नेपालको सरकारी जागिरले जुन प्रकारको उच्च सामाजिक जीवन प्राप्त गर्थ्यो, अमेरिका गएको डलरले त्यो सामाजिक जीवन प्राप्त हुन्छ र?
आर्थिक जीवन त राम्रो भयो अझै, तर सामाजिक जीवन भएन
सामाजिक जीवनका हिसाबले त उसलाई कसले चिन्छ अमेरिकामा? उसलाई संवाद गर्ने अमेरिकामा चाहिँ 10 जना मान्छे नभएपछि रात दिन ऊ मोबाइल खेलाएर बस्छ,
र फ्रस्ट्रेसन त्यही पोख्छ।
त्यही पुग्छ। किनकि ऊ चाहिँ सामाजिकताबाट टुटिया छ नि त। नेपालको जो सामाजिकता थियो त्यो त्यहाँ गएर गुमाइसकेको फ्रस्ट्रेसन कहाँ पुग्छ भन्दाखेरि सामाजिक सञ्जालमा पुग्छ।
तर त्यो चाहिँ किन एमाले माथि पोख्छ, किन काङ्ग्रेसमाथि पोख्छ, किन माओवादी केन्द्र या अहिलेको नेपाली कम्युनिस्ट पार्टीमाथि पोख्छ?
होइन, उसलाई त आफू त्यहाँ जानु परेको कारण त उसले केही न केही त खोज्नु पऱ्यो नि त।
अनि त्यो रास्वपालाई भन्दैन, त्यो बालेनलाई भन्दैन।
त्यो त उनीहरू आफैलाई के भन्छन् भन्दा रास्वपाहरू त नयाँ नयाँ भनेर भन्छन् त। नयाँ भने हुनाले गर्दाखेरि उनीहरूलाई त्यसको इम्प्रेसन परेको छ, यी पुरानाहरू चाहिँ खत्तम छन् आदि इत्यादि भन्छन्।
तपाईँले भनेको कुरामा मेरो विमति भएन, तर किन रास्वपा या बालेनप्रति उनीहरूको आकर्षण भयो, तपाईँहरूप्रति किन भएन होला भने, जस्तै म तपाईँ र मैले यो संवाद रेकर्ड गरेको एक दिन अगाडि उहाँहरूले जनताहरूसँगको आफ्नो तमसुक सार्वजनिक गर्नुभएको छ र त्यो तमसुकमा उहाँले लेख्नु भएको छ, अब विदेशमा हुने नेपाली सबैलाई वंशजको नागरिकता दिन्छ भनेर लेख्नु भएको छ र अनलाइनबाट भोटिङ गर्न दिन्छौँ भनेर लेख्नु भएको छ। तपाईँहरू त त्यसो भन्न सक्नुहुन्न।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु होला।